हेलो साथीहरु, म आज तपाईहरुलाई केसको बारेमा सिकाउने छु भने हामीले कसरी माइक्रोसफ्ट अफिस अन्तर्गत रहेका एक्सेल, पावर पोइन्ट र माइक्रोसफ्ट वर्डलाई युज गर्न सक्छौँ, जसको थ्रु हामीले विभिन्न किसिमका डकुमेन्टेसनका कामहरू र एक्सेल सिटका कामहरू र पावर पोइन्ट स्लाइड प्रेजेन्टेसनका कामहरूलाई कम्प्लिट गर्न सक्छौँ, बनाउन सक्छौँ। र बनाइरहेको छ, यदि कम्प्युटरमा बनाएको छ भने त्यसलाई कसरी मोडिफाई गर्न सक्छौँ र त्यसमा कसरी एडिटेबल गर्न सक्छौँ। जसरी हामीले कम्प्युटरमा आफ्नो कम्प्युटरमा डकुमेन्टका काम, एक्सेल सिटका काम र पावर पोइन्टका कामहरू गर्थ्यौँ, त्यसरी नै हामीले सजिलैसँग आफ्नै मोबाइल फोनमा, त्यो पनि माइक्रोसफ्टले प्रोभाइड गरेको वर्ड, लेटेस्ट वर्ड, एक्सेल र पावर पोइन्टलाई युज गरेर हामीले ती सम्पूर्ण कामहरूलाई आफ्नै मोबाइल फोनमा गर्न सक्छौँ। त्यसको लागि तपाईँहरूले प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँहरूले यहाँ सर्च गर्नुपर्ने हुन्छ। तपाईँले जस्तै के चाहिएको छ, जस्तै मलाई एक्सेल चाहिएको छ भने एक्सेल भनेर सर्च गर्नुहोला र लेटेस्ट एक्सेललाई इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईँहरू यसलाई युज गर्न सक्नुहुन्छ। अनि पावर पोइन्ट चाहिएको छ भने पावर पोइन्ट गर्नुहोला, अनि तपाईँहरूलाई यो पनि लेटेस्ट नै सो हुन्छ। यदि तपाईँहरूलाई वर्ड चाहिएको छ भने वर्डलाई सर्च गर्नुहोला र एमएस वर्ड तपाईँहरूलाई के हुन्छ त, इन्स्टल हुन्छ। र यहाँबाट इन्स्टल गरिसकेपछि तपाईँहरूले अब यसलाई इनेबल गरेर ओपन गर्न सक्नुहुन्छ। जब तपाईँहरूले यसलाई ओपन गर्नुहुन्छ तब मात्रै यो चल्छ। ओपन गर्नका लागि तपाईँहरूलाई एउटा इमेल आइडीको जरुरत पर्दछ, त्यसैले आफ्नो इमेल आइडीलाई यसमा लगइन गर्नुहोला र लगइन गरिसकेपछि तपाईँहरूले यसमा आफ्नो डकुमेन्टहरूलाई एडिट, क्रिएट र जे गर्ने मन लाग्छ अथवा के कुन कामको फर्मेलिटी अनुसार तपाईँहरूले यसलाई युज गर्न सक्नुहुन्छ। र इनेबल गरेर मैले ओपन गरेर देखाउँछु, किनकि मैले यसलाई पहिले इन्स्टल गरेर लगइन गरिसकेको छु। र यसरी जस्तै मेरो लगइन आइडी मागिरहेको छ, जस्तै मैले यसमा आफ्नो मोबाइल इमेल आइडी दिने भएँ, जस्तै मैले यसमा इमेल आइडी दिएँ र नेक्स्ट गरिदिएँ। अब म यसमा लगइन हुन्छु। यसरी तपाईँहरू पनि सम्पूर्ण लगइन हुनुहुनेछ। त्यसको लागि एउटा फोन नम्बर अथवा इमेल आइडीलाई इन्टर गर्नुहोला र गरिसकेपछि तपाईँहरूलाई यसमा इमेलमा एउटा कोड आउनेछ। यो कोडलाई तपाईँहरूले के गर्नुहोला त, युज गर्नुहोला। युज गरिसकेपछि तपाईँहरूले यसलाई अब जस्तै मेरो इमेलमा कोड आइसकेको छ र मैले यसलाई युज गरेँ। 9743, जस्तै मेरो कोड आएको छ, यो कोडलाई मैले इन्टर गरेँ। 97। यसरी मैले अब लगइन गरेँ। लगइन गरिसकेपछि अब तपाईँहरूलाई माइक्रोसफ्ट वर्डको इन्टरफेस सो हुनेछ र सो भइसकेपछि तपाईँहरूले अब यसमा के गर्न सक्नुहुन्छ, अब जस्तै हेर्नुहोला। यसमा अब यसलाई मैले एडहरू आएको छ, यसलाई मैले क्लोज गरिदिएँ र क्लोज गरेपछि अब तपाईँहरूले जस्तै यहाँ मैले पहिले मेरा डकुमेन्टहरू रहेका छन्, रिसेन्टमा गएर, सेयरमा गएर अथवा ओपन गर्न सक्नुहुन्छ। तपाईँहरूले के जस्तै दिस डिभाइसबाट गर्न चाहनुहुन्छ कि गुगल ड्राइभबाट, ब्राउजबाट गर्न चाहनुहुन्छ कि प्लेसबाट गर्न चाहनुहुन्छ, कहाँबाट गर्न सक्नुहुन्छ र रिसेन्ट पनि हेर्न सक्नुहुन्छ। जस्तै मेरो कम्प्युटर सम्बन्धी विकल्पीय प्रश्नहरूमा क्लिक गरेँ। जस्तै मैले बनाएको प्रश्नहरू यसरी थिए, पहिलाको कुराहरू, पुरानो कुराहरू भए। जस्तै तपाईँहरूले डकुमेन्ट भनेर यसमा ओपन गर्नुहोला र ओपन गरिसकेपछि अब तपाईँहरूले यसमा टाइप गर्न सक्नुहुन्छ, टेक्स्टहरू टाइप गर्न सक्नुहुन्छ। पहिला सुरुमा एडिट, जस्तै मैले यहाँ नेपाली भनेर सर्च गरेँ। अब त्यसमा यसमा एडिट गर्नेदेखि लिएर थुप्रै किसिमका कामहरू गर्न सक्नुहुन्छ। यसको कलरदेखि लिएर ब्याकग्राउन्ड कलरदेखि लिएर जसरी एक्सेललाई वर्डलाई तपाईँहरूले कम्प्युटरमा युज गर्नुहुन्थ्यो त्यसरी नै तपाईँहरूले मोबाइलमा युज गरेर सबै कुराहरू गर्न सक्नुहुन्छ। जस्तै इमेज अपलोड गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू, जस्तै मैले इमेजलाई अपलोड गरेर देखाउने छु। जस्तै मैले यो इमेज अपलोड गरेँ। यसरी तपाईँहरूले कम्प्युटरमा गरे जसरी मोबाइल फोनमा बाट पनि गर्न सक्नुहुन्छ। र यसबाट तपाईँले रिज्युमे बनाउनेदेखि लिएर टेम्प्लेटहरू रहेका हुन्छन्, सब कुराहरूलाई युज गर्न सक्नुहुन्छ। यसरी तपाईँले इमेजलाई क्रप गर्नेदेखि लिएर जसरी वर्डमा गर्नुहुन्थ्यो कामहरू कम्प्युटरमा, त्यसरी नै यसमा गर्न सक्नुहुन्छ। आशा छ तपाईँहरूलाई एकदम भिडियो मन पर्यो होला। यदि मन परेको भए लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.